निवासी गोजमुमो एकाइका सक्रिय सदस्य दिपराज गौतमले विमलपन्थी पार्टी त्यागेर विनयपन्थी पार्टीमा सामेल हुँदै प्रार्थी केशवराज पोखरेललाई विजय बनाउने निर्णय लिएका छन्। आज बिहानै उनले पार्टी उपाध्यक्ष सतीश पोखरेलको हातबाट दलीय झण्डा ग्रहण गर्दै गोजमुमो दोस्रो खेमामा सामेल भएका जानकारी प्राप्त भएको छ।
मौवा डाँडाबाट, रेलिङ कन्स्टिट्युन्सीको मौवा डाँडाबाट। र आजसम्म म विमल खेमामा थिएँ वानमा, र आजदेखि म आफ्नो स्वइच्छाले गर्दाखेरि गोजमुमो टू यानि कि विनय खेमामा सामेल भएको छु। र यो कुरा अब मेरो जो म पुरानो पार्टीमा थिएँ, जो वान पार्टीमा थिएँ, उहाँहरूलाई र सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने म कुनै पैसाको लोभ लालचमा पनि आएको होइन र मलाई कुनै नोकरी दिन्छु भनेर पनि आएको होइन। म मेरो स्वयं इच्छाले मलाई यो मेरो मनबाट यो इच्छा भएर म यो टूमा समर्थन गरेको आज। हुन त अब भोट आउने बेलामा लोभ लालच देखायो होला, पैसा दियो होला भन्ने यो कदापि पनि होइन। म कसम खाएर पनि भन्न सक्छु कि मलाई एक रुपियाँ पैसा पनि कसैले दिएको छैन र मलाई नोकरी दिन्छु कुनै के दिन्छु भनेर पनि मलाई कसैले भनेको छैन। म आफ्नो इच्छाले हाम्रो दाजु, हाम्रै गाउँले दाजु केशवराज पोखरेलको सपोर्टमा म आएको छु र कसैले पनि यो नसोचिदिनु होला कि यो चाहिँ पैसाको लोभ लालचमा आएको भनेर। र म केशवराज पोखरेल दाजुलाई किन समर्थन गर्दैछु भने उहाँ एक त हाम्रो गाउँले हुनुहुन्छ, अर्को कुरा के हुनुहुन्छ भने एकदमै शिक्षित व्यक्ति र उहाँ अब हामी जस्तो युवाको लागि एउटा भरोसा पनि हुनुहुन्छ र हाम्रो उत्साह पनि हुनुहुन्छ उहाँ। त्यसै कारणले गर्दा केशवराज पोखरेल दाजुलाई म समर्थन जनाउँदैछु। अनि उहाँ भनेको अब हाम्रै गाउँमा हुर्केको बढेको, घाँस काटेर दाउरा गरेर कोदालो खनेर हुर्केको दाजु हो, कुनै सुख सयालमा हुर्केको होइन। भोलिको दिनमा उहाँले जितेर गएर एमएलएको पोस्टमा बसेर पनि उहाँले कुनै नराम्रो गर्नुहुन्छ भन्ने त मलाई लाग्दैन, किनभने उहाँको एक्सपिरियन्स सबैभन्दा ठुलो कुरा हो। र उहाँले एउटा सानोदेखि लिएर अहिलेको उमेर 35 वर्षको उमेरसम्म जसरी जीवन बिताउनु भयो, साधारण जनताले पनि त्यसरी नै जीवन बिताइरहेका छन्। जस्तो कि म हेर्नुहोस्, म पनि एउटा साधारणभन्दा साधारण जनता हो र मैले जसरी जीवन बिताइरहेको छु केशवराज पोखरेल दाजुले पनि त्यसरी नै जीवन बिताइरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि उहाँमा पूर्ण विश्वास छ, एक्सपिरियन्स छ। अब हामी कतै काममा प्राइभेट काम या त गभर्मेन्ट काममा गयौँ भने पनि सबैभन्दा पहिला हामीलाई एक्सपिरियन्स सर्टिफिकेट खोज्छ। त्यो एक्सपिरियन्स सर्टिफिकेट किन खोजेको भन्दा तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ कि त्यो मान्छेले चाहिँ पहिला चाहिँ बेसिक कुरा चाहिँ थाहा छ कि छैन, त्यो मान्छेले भोगेको छ कि छैन भन्ने कुरा त्यो एक्सपिरियन्स सर्टिफिकेटले बताउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैतिर एक्सपिरियन्स सर्टिफिकेटको ठुलो महत्त्व छ। त्यस्तै उहाँको पनि ब्याकग्राउन्ड चाहिँ त्यस्तै हामी जस्तै भएको कारणले गर्दाखेरि उहाँमा धेरै रूपमा धेरै बृहत रूपमा चाहिँ उहाँमा एक्सपिरियन्स छ। त्यसै कारणले गर्दाखेरि चाहिँ म मेरो जति पनि अब साथीहरू हुनुहुन्छ, जति पनि विभिन्न अर्गनाइजेसनसँग जोडिएको पनि छु, म एनजिओसँग पनि जोडिएको छु र उहाँलाई पनि निवेदन छ, अब हामीले त्यसरी अब 10 वर्ष पछाडि यो हुन्छ होला, 20 वर्ष पछाडि यो हुन्छ होला भनेर हाम्रो समय बर्बाद र हाम्रो अब भाइ बहिनीहरूको साथै हाम्रो भविष्य चाहिँ नबिगारौँ, यथार्थको राजनीति गरौँ भनेर म भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ यहाँ मात्रै नभएर पनि दिल्ली मुम्बईतिर पनि साथीहरू जति पनि मसँगै कार्यरत गर्ने साथीहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि आउनुहुँदैछ यो विधानसभाको चुनावमा। र यसै कारणले गर्दा उहाँहरूलाई पनि म भन्न चाहन्छु कि आउनुहोस्, यथार्थको राजनीति सबै मिलेर गरौँ। र यहाँ मलाई कसैले खर्का पनि गरेको छैन, कसैले केही पनि भनेको छैन र म स्वेच्छाले आउँदैछु। यति कुरा म फेरि पनि मेरो विमल खेमाका साथीहरूलाई म यति पनि फेरि पनि भन्न चाहन्छु कि मलाई कसैले लोभ लालच पनि देखाएको होइन र मलाई कसैले केही पनि भएको होइन। तपाईँहरूले पर्सनली भेटेर मसँग कसम लिँदा पनि हुन्छ। यति कुरा चाहिँ म तपाईँहरूलाई विश्वस्त गर्छु।
र विशेष रेलिङ कञ्चले समष्टिका 23-32 बुथका हाम्रो एकजना पार्टीका सक्रिय भाइ जो युथमा पनि पोर्टफोलियोमा पनि हुनुहुन्थ्यो है, प्रतिनिधि पनि, उहाँ केही दिन अघिदेखि पार्टीमा अलिकति उहाँको सक्रियता पनि घटेको, साथै अन्य कतिवटा कारणले गर्दा उहाँले हाम्रो पार्टी हाम्रो साथमा अलिकति काम ठिक नगरेकोले गर्दा उहाँलाई हामी पार्टीको उहाँको के अरे मतलब उहाँको पोर्टफोलियोबाट हामी उहाँलाई राख्न असमर्थ बनेका छौँ, किनभने उहाँको जुन प्रकारको एक्टिभिटिज छ त्यो एक्टिभिटिज हाम्रो पार्टी विरुद्धमा छ। अनि उहाँ विशेष गरेर चाहिँ युथको त्यस बुथका प्रतिनिधि, युथको बुथको प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि विशेष यहाँ हाम्रो समष्टिका युथका प्रेसिडेन्टले उहाँलाई पार्टीबाट के कस्तो प्रकारको आज एउटा मिटिङ भएको थियो यहाँ र त्यो मिटिङको निर्णय बमोजिम के कस्तो प्रकारको घोषणा छ त्यो घोषणा उहाँले गर्नुहुनेछ।
र विशेष म रेलिङ कैँचेली समष्टि विनय खेमाका युवा मोर्चा अध्यक्षको पक्षबाट हजुरहरूलाई यो अवगत गराउन चाहन्छु। र आजभन्दा धेरै अगाडि सम्मानमान हाम्रो 23-32 बुथका प्रेसिडेन्ट, युवा मोर्चा प्रेसिडेन्ट फुर्बा तामाङ हामीसँग एउटा आत्मीयताको हिसाबले पार्टीमा खटिरहेका थिए। र आज हरेक कुरोमा एउटा विश्वास हुन्छ है, साथीभाइ, राजनीति, कुनै पनि सङ्घ संस्था, कुनै पनि धर्म, जे कुरोमा एउटा विश्वासमा अडिएको हुन्छ। र आज त्यो विश्वासमा अलिकति खट्किने काम भयो र साथी राम्रै प्रकारले एउटा पोजिटिभ हिसाबले नै खट्दै थिए, तर बिचमा आएर साथीले जुन एउटा प्रकारको एउटा डिसिसन गर्यो कि वान बिमल खेमामा जाने, र आज त्यो डिसिसनले हामीलाई एउटा चकित पनि बनायो। किनभने अहिलेसम्ममा हामीसँग एउटा बहुत नातागोता गाँसेर आत्मीयता एउटा गाँसेर बसेको मान्छेले आज चुनावको एउटा माहौल, एउटा मुखमा यो डिसिसन गर्दाखेरि आज हामी सम्पूर्ण रेलिङ कैँचेली समष्टि युवा मोर्चाका प्रतिनिधि लगायत सम्पूर्ण मेम्बर्सहरूलाई नै अलिकति दुःख लाग्यो यो विषयमा। र हामी आज जुन समष्टि लेभलमा एउटा मिटिङ गरियो र यो मिटिङको बावजुद एउटा कुनै पनि पार्टी, कुनै पनि सङ्घ संस्थामा एउटा आज पार्टीको एउटा त्यसको नियम हुन्छ, एउटा रुल्स हुन्छ र पार्टी विरुद्ध जति पनि कार्यहरू गरिन्छ त्यो हाम्रो विनय खेमा विनय समूहले मात्रै यो कुरोलाई चाहिँ डिसिसन गरिँदैन। र आज उहाँ जुन एउटा पार्टीमा एट्याच हुनुहुँदैछ बिमल वानमा, र उहाँ पनि त्यही आचार संहिता नै उहाँलाई लाग्छ त्यो पार्टीको नियमअनुसार। र हामीले आज यो कुनै पनि नराम्रो काम गरिएको होइन, एउटा पार्टीको हाम्रो एउटा जुन एउटा आचार संहिता छ, पार्टीको एउटा नियम छ, एउटा रुल्स छ, यो रुल्सलाई फलोअप गर्दाखेरि चाहिँ अब पार्टी विरुद्धमा जुन पनि कार्य गरेको हामीले उहाँसँग एउटा तथ्य प्रमाण भेट्यौँ र त्यो प्रमाण मुताबिक चाहिँ हामीले आज उहाँलाई हाम्रो पार्टीको अनि हाम्रो युवा मोर्चा समष्टिको एउटा तर्फबाट चाहिँ उहाँलाई आजदेखि चाहिँ हामी एउटा युवा मोर्चाको उहाँ 23-32 बुथको प्रेसिडेन्ट मात्रै नै एउटा साधारण सदस्यबाट पनि हामी निष्कासित गरेको हामी यहाँबाट घोषणा गर्दछौँ।